छोरा आयो गाडी आयो यो पहिले चाहिँ सिकाउन उसैले गरेको हो। उसैले थालेको थालानी नि सूर्य बस्नेतले हो।
चन्द्र बस्नेत दल राख्ने बिउको एक बिघालाई पुग्ने मान्छेले, हामीले व्यक्तिगत एक दोडा रोप्ने छैन, उसले एक बिघालाई पुग्ने फुलको दल राखेको। चन्द्र र सूर्य मिलेर यस्तो गरेको छ भनेपछि दाजुभाइ हुने
भनेपछि चन्द्र सूर्यले चाहिँ यसपालि चाहिँ चम्काउने भयो।
हो, यो खोला साफ गर्ने नि, साफ त सबैले दिने, सुराब चाहिँ उहाँकै हो।
यति गर्दा गर्दै पनि सूर्य
कसैले त बाबु मलाई सूर्य बस्ने तिम्रो तेरो बाउ पनि भनिरहेछन् है। तेरो बाउ भने अनि मलाई अलिकति कस्तो कस्तो आइसी जले जस्तो लाग्यो।
गर्ने भएर हामी छिरेका थियौँ। 3 वर्ष भइसक्यो, हामीले एक घारा टहरा पनि भत्कायौँ, बाँकी एक घारा अलि हुने खानेका ठुला टहरा छन्। जुन टहरा भत्काउन हाम्रा मेयर साहबले खुट्टा कमाउनु भयो।
नमस्कार, स्वागत गर्न चाहन्छु म खलङ अनलाइन मिडियामा। यतिखेर म कालाबन्जार एरियामा आएको छु। बराहक्षेत्र कालाबन्जारमा आएको छु। यहाँ पनि श्रमदान चलिरहेको छ। भुई कबि सूर्यबहादुर बस्नेतको नेतृत्वमा वर्षौँ अगाडिबाट श्रमदान चलिरहेको छ। त कहिले फुल रोप्ने, कहिले बार गर्ने, कहिले बाटो बनाउने, कहिले धेरै कुराहरू श्रमदानबाटै गर्नुहुन्छ। र यहाँ देख्न सकिन्छ पारिपट्टि श्रमदानबाटै फुल रोपिराख्नु भएको छ। यो खोलामा पानी बोकिरहेको छ। बाँध होला, यो सायद बाँध हुनसक्छ। यो बाँधको पारिपट्टि श्रमदानमा हुनुहुन्छ, धेरै धेरै श्रमदानमा हुनुहुन्छ। यहाँ सयपत्री फुल रोपिराख्नु भएको छ। देख्न सकिन्छ कि यहाँ पनि बराहक्षेत्र कालाबन्जारमा श्रमदान चलिरहेको छ यहाँ। र यहाँ भुई कबि सूर्यबहादुर बस्नेत पनि यहाँनिर हुनुहुन्छ। यो पानीमा आधी डुबिराख्नु भएको छ र उहाँको नेतृत्वमा वर्षौँ अगाडिबाट श्रमदान चलिरहेको छ यहाँ। यसरी नै देश बनाउनको निम्ति श्रमदानबाटै सम्भव छ भन्ने कुराहरू उदाहरणीय कामहरू गरिराख्नु भएको छ। र सदा चाहिँ आज पनि यहाँ श्रमदान गरिराख्नु भएको छ। धेरै धेरै तलबाट रोप्दै आउनुभएको रहेछ। र आज मैले यहाँको के कसो छ जानकारी गराउनुको लागि म यहाँ आएको छु। भिडियो हेर्दै गर्नुहोला। बाबै नमस्कार।
नमस्कार हजुर।
ओहो, तपाईँ पनि श्रमदानमा आउनुभयो क्या हो?
हजुर, यहीँ परतिर घर।
कहाँदेखि आउनुभयो? ए, फुल रोप्दै हुनुहुन्छ यहाँ पारिपट्टि?
हजुर, रोप्दैछु। म यहाँबाट हेर्छु।
हेर्नुहुन्छ है?
हजुर
हेर्नु पनि एउटा एक खालको एउटा ऊर्जा, मान्छे काम गर्नेलाई ऊर्जा बढ्छ होइन?
हजुर हजुर,
कस्तो लागिरहेछ यो फुल रोप्दाखेरि? आज श्रमदान गर्नुभएको छ तपाईँहरू सबैजना होइन?
राम्रो, धेरै राम्रो भाइ। हो त, धेरै राम्रो, धेरै राम्रो
यो सूर्यबहादुर बस्नेतको नेतृत्वमा वर्षौँ अगाडिदेखि श्रमदान चलिरहेको छ होइन?
हो त, चलेको छ हजुर, चलेको हुन्छ।
के के गर्नुभएको छ थाहा छ तपाईँलाई?
थाहा म त त्यति के हुन्छ र त, यसो आँखाले हेर्छु त्यही त भाइ।
हो, हेर्नुहुन्छ, रमाइलो इन्जोय गर्नुहुन्छ होइन?
रमाइलो त्यति नै हो भाइ, त्यति नै हो।
अब यहाँ धरानमा पनि मेयर हर्क साम्पाङले यसरी नै श्रमदान चलाउनुहुन्छ।
हजुर, त्यही साम्पाङकै लाग्यो।
ओहो, यो हर्क साम्पाङकै मतलब जस्तै काम गर्नु खोजेको हो यहाँ।
हो हो, त्यही हो हजुर, त्यही हो, त्यही त पक्रिन्छन्, त्यही पक्रिन्छन् भाइ।
त्यही बाटो लिएर सूर्यबहादुर बस्नेत।
हिँड्दैछन् हिँड्दैछन् भाइ।
यो राम्रो काम, राम्रो कुरा होइन, देश विकासको लागि।
हजुर, राम्रो हो त, धेरै राम्रो नि भाइ यो। कति राम्रो, कति राम्रो।
हर्क साम्पाङलाई चिन्नुहुन्छ?
चिनेको त छैन, तर कुरा गर्दैछ हर्क साम्पाङकै नयाँ पयमा हिँड्दैछन् भन्दैछन्। म पनि यसैमा आउँदैछु क्या भाइ।
ए
के चिन्नु?
यसरी श्रमदान आफ्नो घरको खाएर होइन, देशको निम्ति काम गर्नुहुन्छ उहाँहरू।
हो त, हो त,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
धेरै राम्रो, धेरै राम्रो। देशको विकास गर्न खोज्नु हुँदैछ, मान्छेलाई सिकाएको सिकाएको हो।
हो, सिकाएको हो यो होइन?
हाम्रो भर्चुरमा एउटा मानबहादुर सर, मानबहादुर सर भन्छ राई, सबै कुरो रोप्ने क्या, लसुन प्याज आलुहरू सबै कुरो बार बिरुवा लाउने। अनि उसकोमा किन्न जाँदाखेरि यो त तिमीहरूलाई देखाएको तिमीहरूको पनि बारी छ त, रोप न, यस्तै फल्छ। मानबहादुर सर भन्थे हाम्रो बाखोमा पातलाधारामा, पातला धारामा हेड सर थियो मानबहादुर सर,
पानधारेमा, पातले धारा मानबहादुर सरले त्यसरी सिकाउनुहुन्थ्यो पहिला।
सिकाउनुहुन्छ।
कति साल अगाडि होला यो?
यो 10-12 वर्ष अगाडिको भाइ, 10-12 वर्ष अगाडि भाइ।
10-12 वर्ष अगाडि। ओहो,
के किन्न जाँदाखेरि त्यसरी भन्थे, यसरी नै गर नि त्यो डिलामा डिलामा तिमीहरूको पनि बारी छ त, यस्तै पानी आउँछ भन्थे, माथिबाट पानी तल देखाइदिन्थे क्या। पोखरी बनाइदिएर माछा पालिदिएर। हजुर,
भनेपछि पहिलादेखि नै त्यो सुरुवात गरेको भए देशमा धेरै विकास हुन्थ्यो होइन। अब आखिरी लसुन प्याज खोर्सानी रोप्यो भने आफ्नो लागि आफैलाई
भयो नि त। किन्न जाँदाखेरि त्यसरी भनेको सुनेको
हो।
यसरी त्यो फुल रोप्यो, फुलपछि सबैले लान पाइयो नि त।
हो, यो कसैको बारी पनि होइन होइन, सूर्यबहादुरले यो श्रमदाताहरूले आफै लानुको लागि पनि होइन नि त, सबैले चलाउन् खाउन्।
सबैले चलाउन् न,
अब किन हजारौँ पैसा किन इन्डिया पठाउने भन्ने कुराहरू होला होइन।
कता न कता नै फाइदा हुन्छ भाइ। यसरी सबैले घर वरिपरि सफा पनि भयो, सफा पनि भयो।
सफा पनि भयो,
कति हो कति राम्रो।
ल धन्यवाद छ। हुन्छ हजुर, हस् हस् हस्। तपाईँको नाम के पो भन्नुभयो?
मेरो चन्द्रबहादुर कार्की।
ए दर्शकवृन्द, यसरी बराहक्षेत्र सचेत समूहका अगुवाई हुनुहुन्छ यहाँ, अगुवाई हुनुहुन्छ यहाँ। यसरी काम भइरहेको छ यहाँ। र धरानमा पनि धरानदेखि मेयर हर्क साम्पाङले सुरुवात गरेको श्रमदान आज यहाँ पनि बराहक्षेत्र कालाबन्जारमा पनि यहाँ सुरु भइसकेको छ वर्षौँ अगाडिदेखि। र सूर्यबहादुर सचेत समूह बराहक्षेत्रका अगुवाई भुई कबि सूर्यबहादुर बस्नेतले सुरु गर्नुभएको यो काम कार्यहरू एकदमै राम्रो भएको छ र यसरी नै फुल रोप्ने काम गरिराख्नु भएको छ। पक्कै पनि गाउँको विकास, देशको विकास यसरी नै सम्भव हुन सक्छ। सबैजना मिल्यो भने नहुने कुरा केही पनि छैन। सबैजना मिल्यो भने पक्कै पनि यो राम्रो हुनेछ। दर्शकवृन्द, यसरी सयपत्रीको फुलहरू रोपिएको छ यहाँ, फुलहरू यसरी रोपिएको छ।
पहिले चाहिँ सिखाना उसैले गरेको हो, उसैले थालेको थालानी नि सूर्य बस्नेतले हो।
चन्द्र बस्नेत दल राख्ने बिउको एक बिघालाई पुग्ने मान्छेले, हामीले व्यक्तिगत एक दुईवटा रोप्ने छैन, उसले एक बिघालाई पुग्ने फुलको दल राखेको। चन्द्र र सूर्य मिलेर यस्तो गरेको छ भनेपछि दाजुभाइ हुने
भनेपछि चन्द्र सूर्यले चाहिँ यसपालि चाहिँ चम्काउने भयो।
हो, यो खोलो साफ गर्ने साथ त सबैले दिने, सुरुवात चाहिँ उहाँकै हो।
यति गर्दा गर्दै पनि सूर्य बस्नेतलाई मान्छेले अलिकति नराम्रो देख्दो रहेछ नि।
अलिकति त्यो
अनि ठुलो मान्छेलाई त नराम्रै त भन्छन् त, राम्रो मान्छेलाई नराम्रो भन्ने त चलनै हो। घाम धेरै लाग्यो भने कति लागेका टाटा भन्छौँ आकाशतिर हेरेर, के हामीलाई मान्छे डराउन लाग्यो हुन् त घाम होइन? पानी पऱ्यो भनेदेखि कति परेको बजेको छ, हामीलाई बगाउनु त परेको त पानी हो। राम्रो मान्छेलाई जसले पनि अफसोस लाउँछ,
नराम्रो भन्छ तर धर्म
राम्रा मान्छेलाई जसले नराम्रो
कसैले नराम्रो भनेर केही हुँदैन, एकदम राम्रो गरेको छ।
मैले यो काम गर्नु हुँदैन भनेर
भनेपछि यसमा के छ त, अब आउने 84मा सूर्य बस्नेतले चाहिँ कुन पदमा उठेर चाहिँ आफ्नो गाउँ छरछिमेक चाहिँ अगाडि बढाओस् भन्न चाहनुहुन्छ त?
यस्तै गर्दै जाउन्, अझै फलुन् फुलुन् राम्रो, उहाँलाई त अब हातमा हात साथमा साथ हामी दिइहाल्छौँ नि, हामीलाई पनि छँदै थाहा।
हाम्रो यो 5 नम्बर एरियामा चाहिँ दोस्रो बालिन हुनुभएको छ, त्यस्तै हामी पनि अब सकेसम्म
भोलि पनि त्यस्तै गरेर देखाउनु पर्यो उहाँले,
हामी पनि सकेसम्म साथ दिन्छौँ भन्ने छ सबैले।
भनेपछि अहिले बालेनले जतिकै चाहिँ काम गरिरहेको छ सूर्य बस्नेतले।
कस्तो जङ्गल थियो यहाँनिर, कस्तो घारी थियो, अहिले अब यति सफा, उहाँले अघि लागेर चाहिँ सबै पछि लाग्यो र यतिको भनाइँ अब योभन्दा अझै राम्रो भएर
कतिले चाहिँ स्टनबाजी गरेको सूर्य बस्नेतले भन्छन् क्या?
कसैले त बाबु मलाई सूर्य बस्नेत तिम्रो तेरो बाउ पनि भनिरहेछन् है।
तेरो बाउ भने अनि मलाई अलिकति कस्तो कस्तो आइसी जले जस्तो लाग्यो।
भनेपछि तपाईँको आइसी नै जलो।
जलो। अनि आज बल्ल बल्ल आएको बाबु, म पनि रमाइलो यो फुल रोप्नको लागि। ए मोटर आयो बाबु यता।
ल श्रमदाताहरू यसरी एकदमै रमाइलोका साथ फुल रोपिराख्नु भएको छ।
बाहिर ननिस्किनेले भनिहाल्छन्, एउटा न एउटाले काम गर्दा पछाडि पछाडि जी लगाइदिन्छन् जोसुकैको जेसुकै काममा पनि, तर राम्रो काम गरेको छ। एकदम यो खुसीवाली छौँ हामी सबै।
अब तपाईँहरूले यसो भनिराख्दाखेरि तपाईँहरूको यो सूर्य बस्नेत होइन पछि आउने 84मा मेयर भइदियोस् जस्तो लाग्छ लाग्दैन?
लाग्छ नि, भविष्य बनाउनु पर्छ।
हामीहरूले त भन्छौँ, तर उहाँका लखले पनि साथ दिनु पर्यो कि कसो?
हो हो,
लखले पनि साथ दिनु पर्यो।
ल अहिले त यस्तो छ कि आमा, लकले भन्दा पनि जनताले साथ दिनु पर्यो
होइन, लखले पनि साथ दिनुपर्छ। त्यसै भनेर हुँदैन, अलिकति लखले पनि साथ दिनुपर्छ, हामी चाहिँ दिन्छौँ।
यसरी अघि बढ्न कसको हिम्मत, कसको आइडिया, कसको हुँदो दाजुभाइले यो फुल त आज राखेको होइन, यो दल त पहिल्यै योजना हो।
भनेपछि चन्द्र बस्नेतले एक बिघामा यो दल राखेको छ होइन, सूर्य बस्नेतले यहाँ रोपिराखेको छ,
सुरुवात गर्ने सूर्य बस्नेत एक्लै आएर
हेल्प गर्ने।
भनेपछि यो फुल कहाँदेखि कहाँसम्म पुग्ला त रोपेर?
यो कालाबन्जार चोकदेखि तिनकुने हुँदै तिनकुने हुँदै विशाल चोक,
विशाल चोकसम्म जान्छ।
अनि फेरि ठुटे चोक हुँदै यता यो चोकपट्टि जान्छ, मेरै घर त्यता पर्छ, नगर्नु हुन्छ त होइन।
होइन त्यता जाँदैन,
के भने यस्तो लौ न नि।
हो हो तपाईँको घरतिर पनि श्रमदान हुनु पर्यो।
हजुर, म त झन् धरान हर्क सम्पाङसितै सिकेर उहाँले पनि सिको बालेन शाहले हर्क सम्पाङलाई, तर मेयरलाई त्यसो भन्न त भएन, अलिअलि हल्का हल्का हो उहाँले देखाउनु भयो र हामीहरू पनि त्यही बाटो यसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ गुरु
कतिसम्म छ त दल चाहिँ?
दल अब दल त एमाले, नेपाली काङ्ग्रेस,
फुलको
फुलको अब सयपत्री, मखमली, अनि गोदावरी, अनि यो सेतो फुल्ने, अनि रातो फुल्ने, अनि परो घरमा सल्लाह गरेर त्यता खोज है, हल्ला घर तल्लो घर भनेर।
होइन, यो रेला होइन,
रेल होइन बाबु, गाडी कुद्न त यस्तो छ।
भर्खरै वडा अध्यक्ष, यहाँका वडा अध्यक्ष आइपुग्नु भएको छ यहाँनिर। भर्खरै हाम्रो वडा अध्यक्षज्यू पनि श्रमदानमा आइसक्नु भएको छ। फुल रोप्दै हुनुहुन्छ वडा अध्यक्षज्यूले। आज सबैजना मिलेर फुल रोप्दै हुनुहुन्छ।
यहाँ हाम्रो 5 नम्बर वडाका वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। यता अध्यक्षज्यू नमस्कार। हजुर
हजुर, नमस्ते नमस्ते।
आज फुल रोप्दै हुनुहुन्छ?
आज चाहिँ म खास भ्याइनँ, अब अस्ति एक दिन आएर रोपेँ। अब यहाँ सबैले रोपिराख्नु भएको छ, डेली एक हप्ते कार्यक्रम छ, सधैँ भ्याइँदैन पनि होइन। आज एउटा सानो काममा हिँडेको, यहाँ ठ्याक्क पसेर यसो रोपिदिइहालेँ हो। अब
अलि माटोले लाग्ला लाग्ला जस्तो गर्नुभयो जस्तो लाग्यो त।
होइन, यसो हो नि त, के कामको लागि हिँडिएको हुन्छ। अब म चाहिँ कुनै अफिसियल काममा हिँड्दैछु भने त माटो लाग्ला लाग्ला जस्तो गरेर रोप्नु पऱ्यो नि। म रोप्नकै लागि आएँ भने रोप्छु होइन, स्टन्टबाजी गर्ने कुरा त भएन होइन। यथार्थमा जिउनु पऱ्यो नि। म आफ्नो काममा जाँदैछु, केही काममा मैले आउँदा आउँदै रोप्नुहोस् न त एक दुईवटा फुल भन्नुभयो, मैले रोप्दाखेरि जोगिएर रोपेँ, सेतो कपडा लगाएको छु होइन। अब रोप्नकै लागि आएँ भने त्यस्तै कपडा लगाएर आउँछु, रोप्छु। विषय त्यस्तो हो, त्यस्तो हो। उहाँहरूले रोपिरहेको कार्यक्रममा अस्ति एक दिन आएर 1-2 घन्टा जति रोपेँ सँगै बसेर होइन। अब त्यस्तै हो, कहिलेकाहीँ चाहिँ आएर हामी सँगै बसेर रोप्छौँ पनि। अब उहाँहरू अहिले डेली उहाँहरूको एउटा सेड्युल छ होइन, एक हप्तासम्म उहाँहरूले टाइम मिलाएर रोप्दै हुनुहुन्छ। अब यहाँ आउने पनि सबैजना मान्छे डेली आउनुहुन्न नि त होइन।
कोही कोही डेली पनि आउनुहुन्छ फुर्सद भने, कोही कोही कहिलेकाहीँ आएर रोप्दै हुनुहुन्छ। त्यस्तो हो, यसलाई त्यस्तो धेरै उ गर्नुपर्ने केही जरुरी छैन।
अध्यक्षज्यू, यो यसरी अब जनता आफै यसरी चाहिँ अगाडि बढिराख्नुपर्छ नि, आफ्नो ठाउँ आफै बनाऊ भनेर होइन। यसलाई चाहिँ हजुर एउटा जनप्रतिनिधि भएको कारणले गर्दा यो कामलाई चाहिँ कसरी निहालिराख्नु भएको छ?
यस्तो छ, अब हामीले वास्तवमा हामी के गर्छौँ भने हाम्रो गाउँ वरपर हुने सम्पूर्ण कामहरू खासमा हामीले नै गर्ने हो होइन। तर यो बिचमा हामीभन्दा अघिल्लो पुस्ताले, हाम्रो बाहरूको पुस्ताले आफ्नो गाउँ आफै बनाएकै हो। राज्यको चाहिँ सानो रकमबाट उहाँहरूले ठुल्ठुला बाटाहरू बनाउनुहुन्थ्यो होइन। अब चाहिँ विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वमा चाहिँ के अरे धाराहरू बनाउनुहुन्थ्यो। हिजोको हाम्रो इतिहास 15-20 वर्ष 25 वर्ष अगाडिको इतिहास यही नै हो। 60को दशकभन्दा अगाडि यही नै थियो हाम्रोमा होइन। त्यो 10 वर्ष जनयुद्ध आयो, त्यस पछाडि चाहिँ अब लोकतन्त्र प्राप्त भयो देशमा, त्यस पछाडि सबै कुराहरू अस्तव्यस्त भए। त्यस कारणले गर्दा यो अलिअलि चाहिँ हराउँदै हराउँदै गएको र अहिले राज्यले लगानी गरेको ठाउँमा चाहिँ हामीले श्रमदान गर्ने, श्रमदान बापतको रकममा पनि मान्छेहरूले पैसा उबारेर अनि अझ उपभोक्ता समितिबाट खाने प्रचलन बढाएको थियो बिचमा होइन। अहिले हामी स्थानीय सरकारले पनि हामी त्यसलाई पनि अलिक कन्ट्रोल गरिरहेका छौँ होइन। भनेको इस्टिमेटहरू अलिक टाइटली गर्ने होइन, जसले उपभोक्ता समितिमा बसेर काम गरिरहेको छ उनीहरूलाई अलिक बढी अनुगमन गर्ने, उनीहरूलाई चाहिँ रकम बराबरको चाहिँ के अरे लाभ लिने गरिकन काम गर्न बाध्य बनाउने ढङ्गले हामीले पनि काम गरिरहेको छौँ।
हजुर।
तर अब हामी कहाँ के छ, मानिलिउँ यो एउटा बाटो निर्माणका लागि 10 लाख रुपियाँ बजेट विनियोजन भयो, त्यसमा चाहिँ मानिलिउँ चाहिँ होइन अब 20% 15% कति प्रतिशत 10 लाखको चाहिँ 1 लाख 1.5 लाख रुपियाँ कति हुन्छ, त्यो चाहिँ तपाईँको 2 लाख रुपियाँ कति हुन्छ। जनश्रमदान बापतको रकम छ नि, यसले त इस्टिमेटमा के आउँछ 12 लाखको काम गर्नुपर्ने हुन्छ। तर हामी कहाँ के हुन्छ भने जुन 2 लाख रुपियाँ पब्लिकले जम्मा गरेको पैसा हुन्छ त्यो चाहिँ पैसा कसरी उबार्ने भन्ने रणनीतिमा हामी काम गरिरहेछौँ। भनेको पब्लिक के चाहन्छ भने हाम्रो 1 रुपियाँ पनि लगानी नहोस्। पब्लिक के चाहन्छ आजको पब्लिक भने आजको यो पानी चाहिँ के अरे कसैले सरकारले आएर उठाएर फ्यालिदियोस्, यो झार सरकारले आएर उखेलिदियोस्, सिनारियो त यस्तो तयार भएको छ नि। तर यस्तो त होइन नि त, हामी त मानव हौँ, हामी सामाजिक प्राणी हौँ भने चाहिँ हाम्रो वरपर भएका झाडीहरू सफा गर्नु, नालाको पानी कटाएर फाल्नु त समाजको त्यो ह्युमनको पनि दायित्व हो नि, त्यो मान्छेको यो सामाजिक प्राणीको दायित्व होइन त। घर अगाडिको नाला सफा गर्नु, घर अगाडिको झाडी सफा गर्नु होइन, अनि घर अगाडिको अन्य कामहरू गर्नु त नागरिकको पनि दायित्व हो नि त। तर हामी बढी चाहिँ सरकारमा डिपेन्डेन्ट छौँ, सरकारलाई गाली गर्ने, सरकारले यो गरेन त्यो गर्ने भन्नेमा हामी बढी डिपेन्ड छौँ। यो चाहिँ के हो भने यो विकासको बाधक हो कि। यो जे गरिरहनु भएको छ अहिले चाहिँ के अरे धेरै पब्लिकहरू अहिले यहाँ धेरै पब्लिकहरू देख्नु भएको छ होइन, सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रममा कतिले चाहिँ के अहिले खाजाहरू दिएर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। जो निरन्तर डेली आउनु भएको छ, जो रेगुलरली आउनु भएको छ, 3-4 दिन भयो यो कार्यक्रम सुरु भएको होइन, जो रेगुलरली आइराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अब हामी पनि फुर्सद भएको हिसाबमा जनप्रतिनिधि, मैले अघि नै भने अस्ति एक दिन आएर म काम गरेँ, आज चाहिँ म खास यहाँ काम गर्ने गरी आएको होइन होइन, म अन्त एउटा काममा हिँडेँ हो, यहाँ आउँदाखेरि ठ्याक्क भेट भयो, मैले रोपेँ होइन, त्यस कारणले गर्दाखेरि त्यस्तो हो कुरा।
हजुरलाई अब एउटा अन्त्य प्रश्न, हजुर पनि अलिक बिजी हुनुहुन्छ होइन, यसरी तपाईँले यसरी काम गरिराख्दा तपाईँ उपस्थित हुँदा जनताले चाहिँ कतिको चाहिँ खुसीको महसुस र कतिको आत्मीयताको महसुस गर्छन् त?
एकदमै गर्नुहुन्छ, किनभने अब अहिले त जनप्रतिनिधि अथवा स्थानीय सरकारको प्रतिनिधि भनेको सरकारलाई हेर्ने दृष्टिकोण त बेगल बेगल छ मान्छेको होइन। अब हामी भन्नुहुन्छ भने अब हामी अलि यङ मान्छेहरू राजनीतिमा आएका छौँ, हामी राजनीति नगरेका मान्छे हौँ, हामी कोही शिक्षण गरिरहेका होइन, कोही आफ्नो व्यवसाय गरिरहेका मान्छे एकाएक राजनीतिमा आएका छौँ। अहिले हामी सहभागी हुँदाखेरि जनताको अहिले हामी ओभर रियाक्टिभ भएका छौँ क्या, बुझ्नु भएन? मैले आएर फुल रोपिहालेँ भने अत्यन्त धेरै प्रफुल्लित भइहाल्ने एक खालको पब्लिक होइन। मैले चाहिँ सानो एउटा केही बाई मिस्टेक एउटा केही काम गरेँ भने अत्यन्त घृणात्मक भएर होइन, अत्यन्त धेरै नकारात्मक भएर टिप्पणी गर्ने हाम्रो एउटा प्रचलन बनाएको छ होइन। अब यसले चाहिँ अब यसले एउटा मच्योर त बनाइरहेछ हामीलाई होइन, जस्तो पनि सहन गर्न सक्नुपर्छ भन्ने त बनाइरहेछ। तर के हो भने सानो केही भइहाल्यो भने त्यसमा अत्यन्त धेरै लोलोपोतो गरिहाल्नुपर्ने र केही भइहाल्यो भने अत्यन्त धेरै घृणात्मक हुनुपर्ने जुन प्रवृत्ति छ नि, यो चाहिँ फेरि सकारात्मक रिजल्टका लागि घातक हो भन्छु म होइन। कहिलेकाहीँ सानातिना केही कमी कमजोरीहरू हुन्छन्, त्यसलाई चाहिँ रचनात्मक सल्लाह सुझाव दिने, आलोचना गर्ने होइन, तर मान्छेप्रति सधैँ नकारात्मक नहुने। जस्तै तपाईँप्रति म सधैँ नकारात्मक भइरह्यो भने चाहिँ तपाईँले लगाएको ह्याट चाहिँ होइन, तपाईँका लागि तपाईँले ह्याट राम्रै गरी लगाउनु भएको छ, तर मेरा लागि यो ह्याट चाहिँ होइन, यता होइन यता फर्काएर लगाइदियो हुने जस्तो भन्ने खालको यो खालको नकारात्मक टिप्पणीहरू अहिले समाजमा बढाएको छ नि। यो मात्र होइन, सकारात्मक सल्लाह सुझावका लागि आलोचना, म चाहिँ के भन्छ, I invite criticism. मान्छेहरूले क्रिटिसिजम गरौँ, मेरो आलोचना गरौँ, मेरा कामका आलोचना गरौँ, म त्यसका लागि चाहिँ आभारी हुन्छु। तर मान्छेहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ समालोचना पनि गरौँ होइन, धन्यवाद आमा, समालोचना पनि गरौँ होइन, मानिसहरू अलि बढी क्रिएटिभ किसिमको सल्लाह सुझाव पनि दिउन् होइन। मानिसहरू केही पोजिटिभ कुरा भएको छ भने मान्छेहरू बढी भनौँ न ऊ नहुन् के तपाईँको के अरे राम्रो हुँदाखेरि राम्रो मान्ने पक्षहरू सधैँ होइन राम्रो मात्रै देख्ने, नराम्रो मान्ने पक्षहरू जेलाई पनि नेगेटिभ मात्रै देख्ने, यो नहोस् समाज भन्ने मेरो चाहना त्यति मात्रै हो। हामी नयाँ आएका राजनीतिमा लागेका मान्छेहरू यो चाहन्छौँ कि हामी रचनात्मक सल्लाह सुझाव चाहन्छौँ होइन, अनि आलोचना चाहिँ चाहन्छु। फेरि म चाहिँ I personally appreciate the criticism, म चाहिँ मानिसहरूको आलोचना रुचाउँछु, तर आलोचना तथ्यमा आधारित रहेर आलोचना गर्नु पऱ्यो होइन,
अब तपाईँ एउटा
रियल बेस्ड क्रिटिसिजम हुनु पऱ्यो भन्ने कुरा हो, अरू कुरा होइन।
तपाईँ अहिले एउटा युवा होइन, युवाको नजरमा अब चाहिँ राजनीतिक अहिलेको राजनीतिकलाई चाहिँ कसरी अगाडि बढाएर लानु पर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
यसो छ, हाम्रो समाज एकदमै धेरै नकारात्मक भएको छ अहिले, केही पनि भएन सबै बिग्रियो भन्ने जमात बढी छ होइन। धेरै कुराहरू भएका छन्, केही कमी कमजोरीहरू भएका छन् भन्ने मेरो टिप्पणी हो। अहिले यो 10, 15, 20 वर्षमा नि धेरै कुराहरू भएका छन्, हामीले धेरै कुरा प्राप्त गरेका छौँ। प्राप्त गर्ने कुरामा केही केही कुरा नकारात्मक भएको छ, माने त भ्रष्टाचार बढेको छ होइन। राजनीतिमा लाग्ने मान्छेहरू चाहिँ एउटा सादा जीवनभन्दा पनि राजनीतिमा लागेपछि विलासी जीवन बिताउनेतर्फ मानिसहरू लागेका कारणले गर्दा राजनीतिकर्मीहरूप्रति मान्छेको नकारात्मक दृष्टिकोण बन्ने कुरा स्वाभाविक हो होइन। त्यो कुरालाई म मान्छु होइन, किनभने राजनीतिमा लाग्नु भनेको होइन कार चढेर हिँडिहाल्नु होइन, हिजो चाहिँ के अरे साइकल पनि चढ्न नसकेका मान्छे आज चाहिँ महँगा महँगा गाडी चढेर हिँडिहाल्नु होइन। हिजो एउटा लेभलको खानपान भएको, रहनसहन भएको, बसोबास भएको मान्छे आज म्याजिकल्ली हुन्छ नि अर्को लेभलमा पुगिहाल्नु जुन देखियो नि नेताहरूमा, यसले के भयो भने पब्लिकमा निराशा बढायो। यसैको मार के भयो भने सबै राजनीति गर्नेहरूमा परेको छ होइन। तर कुरा के हो भने फेरि समाज डोर्याउने राजनीतिक नेताहरू, राजनीतिक कर्मीहरूले चाहिँ हुनुपर्ने चाहिँ के हो भने आफ्नो वास्तविक धरातलमा जिउनु पर्ने हो र आफ्नो जीवनशैली रहनसहन चाहिँ आफूसँगै बस्ने पब्लिकहरूको भन्दा भिन्न हुनु हुँदैन। मेरो कुरा यति हो, म जुन समाजमा बस्छु त्यो समाजका एभरेज मान्छेहरूको जीवनशैली र मेरो जीवनशैली एउटा हुनुपर्छ, अनि मात्रै मान्छेले मेरो चाहिँ के अरे हरेक कुरालाई ट्रस्ट गर्छ क्या। 2 वर्ष अगाडि मेरो जीवनशैली अर्कै थियो होइन, 2 वर्ष पछाडि मेरो जीवनशैलीमा ड्रास्टिक चेन्ज आयो क्या। कसरी आयो त? मान्छेले यो खोजी गरौँ, खोजी गर्दाखेरि उसले बेसिक तपाईँको के अरे रियल उसको सोर्स भेटाएन, यस कारणले गर्दा यसको चाहिँ होइन जीवनशैलीमा यो परिवर्तन आयो भन्ने कुरा उसले भेटाएन क्या। अनि के भयो भने राजनीतिमा लाग्ने मान्छेहरूप्रति समग्र पब्लिकहरू नकारात्मक भए। मेरो बुझाइ चाहिँ यो। त्यस कारणले गर्दा अब बिस्तारै बिस्तारै अरू राजनीति, हामी राजनीति गर्ने मान्छेहरूले के गर्नुपर्छ भने हामीलाई त्यो कुराबाट टाढा राख्नुपर्छ होइन। त्यसो भयो भने के हुन्छ भने पब्लिकले बिस्तारै बुझ्नुहुन्छ होइन, जनताले बुझ्नुहुन्छ कि कस्तो हुन्छ भने साँचो कुरा बुझ्नलाई केही समय लाग्छ र राजनीति गर्ने मान्छेले त्यो धैर्यता त फेरि राख्नुपर्छ। तपाईँले मलाई ढुङ्गा हान्दै हुनुहुन्छ आज, म तपाईँप्रति फर्केर ढुङ्गा हान्ने कुरा त भएन। तपाईँले 2 महिना, 4 महिना, 2 वर्ष, 4 वर्ष पछाडि तपाईँलाई यो रियलाइजेसन हुन्छ कि हिजो मैले ढुङ्गा हानेको कुरा गलत थियो, यो मान्छे ठिक रहेछ। यो रियलाइजेसन हुने टाइम मैले छोडिदिनुपर्छ राजनीति गर्ने मान्छेले। म ओभर रियाक्टिभ हुनु हुँदैन भन्ने मेरो बुझाइ हो र नयाँ राजनीतिमा आउने साथीहरूलाई ओभर रियाक्टिभ नहुनका लागि आग्रह गर्छु। कुनै पनि कुरामा चाँडो प्रतिक्रिया दिने कुराले के हुन्छ भने हामी र पब्लिक बिचको डिस्टेन्सलाई बढाउँछ। यही कुरा हो। धन्यवाद।
हजुरको नाम भन्नु?
मेरो नाम रोहित काफ्ले।
रोहित काफ्ले।
हजुर, thank you,
हुन्छ सर, हजुरको व्यस्त समय हामीलाई अलिकति share गरिदिनु भयो।
thank you, thank you.
हुन्छ।
गर्ने भएर हामी छिरेका थियौँ। 3 वर्ष भइसक्यो, हामीले 11 टहरा पनि भत्कायौँ, बाँकी 11 अलि हुने खानेका ठुला टहरा छन्। जुन टहरा भत्काउन हाम्रा मेयर साहबले खुट्टा कमाउनु भयो, त्यो सानोतिनो गरिबका टहरा भत्काउन उहाँले सजिलै भत्काइदिनु भयो। र त्यसमा 6, 7, 5, 6 घर चाहिँ जग्गा नभएका, सुकुम्बासी पनि नभन्नु भन्नु हुँदैन रहेछ अहिले चाहिँ, जग्गा नभएका घर नभएका व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ एक किसिम धम्क्याएर उहाँहरूलाई हटाइदिनु भयो। तर अलिकति ठुला घर अलिक पहुँचवालाको घरमा चाहिँ आइपुगेपछि यो 1 वर्षसम्म कुनै काम भएन। यसबारेमा हाम्रो मेयर साहबले अब आउँदो सेसनमा चाहिँ भत्काउनुहुन्छ, अव्यवस्थित टहरालाई व्यवस्थित पार्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
धेरै नेताहरूलाई घोच्ने बानी पनि मैले छोडिसकेँ। आज एउटा नयाँ उद्घोष गर्न चाहन्छु, यसै ठाउँबाट उद्घोष गर्न चाहन्छु। हामी 15 देखि 20 फुट भए पनि हामी श्रमदानबाट हामी वाल लाउँदैछौँ र यो वाल हामीलाई नगरपालिकाले एउटा के सहयोग गर्नुभयो पर्छ भनेदेखि हो, हामीलाई बजेट नदिनुहोस्, तपाईँहरूले भत्काउनु मात्रै जान्नुभयो, बनाउन जान्नु भएन। अब हामीले सुरु गरेको भत्काउनलाई सफा गर्नलाई हामी आफै वाल लाउन तयार छौँ। एउटा सहजीकरण हाम्रो मेयर साहब रमेश कार्कीले गरिदिनु होला। हामीलाई डिपिआर यो खोलाको वालको पानीको सतहदेखि कति गहिराउनु पर्ने, कत्रो चौडाइ हुनुपर्ने, हामीलाई एउटा डिपिआर बनाएर दिनुहोस्, मात्र त्यति सहयोग गर्नुहोस्। ढुङ्गा गिटी बालुवा हाम्रो सर्दुमा छ, हामी लिएर आउँछौँ। दिनै पछि सर्दुमा गिटी चोरी हुँदैछ, उहाँहरूले हेरिराख्नु भएको छैन। चोरी भएको गिटी पनि 2000 टिपले हामीले किन्नु परेको हुन्छ। त्यहाँ कोही चाहिँ नडामा बसेर, कोही चाहिँ भल्लोचौरीमा बसेर, कोही चाहिँ धरानको के अरे कुमियालमा बसेर, त्यसरी चाहिँ सिआइडी बसेर गिटी सर्दुको गिटी बालुवा निकासी हुँदैछ। यो कुरामा हाम्रा मेयर साहबले, स्थानीय प्रहरी प्रशासनले वास्ता गरेको छैन। हामी सबै श्रमदाताले हामी सर्दुबाट ढुङ्गा गिटी बालुवा ल्याएर हामी सिमेन्टको आह्वान गर्छौँ। म यहीँबाट आह्वान गर्न चाहन्छु, देश विदेशमा रहनुभएका साथीभाइहरूले हामीलाई सिमेन्ट प्रदान गरिदिनु होला। हामी श्रमदानबाट जति हुन्छ हामी वाल लाउनेछौँ। हामीले पारिपट्टिको जस्तै हामी वाल लाउनेछौँ।
यो सिमेन्टको गिटीको बारेमा चाहिँ हो है, हाम्रोतिर पनि अहिलेसम्म पनि एक गाडी आएन।
किनभनेदेखि
खोइ त यसपालिको कति आयो, कति छ अरे, कति आएको, कति हो, 60,000 कि कतिको होइन?
यहाँ त दैनिक चोरी हुँदैछ, चोर्न दिइँदैछ, मिलेमतो छ भन्ने हामीलाई शङ्का लागेको छ।
अहिले एक गाडी आएको छैन हामीलाई। अन्त
यो तुरुन्त बन्द गरियोस्, चोर्न पाइन्छ भने सबैले चोरियोस्, होइन भनेदेखि एक दुईजनाको सिन्डिकेटले गिटी बालुवा तस्कर गर्न पाइँदैन।
सबै भएको छ, यो त साँच्चै हो।
धेरै कुरा सुनिन्छ, हर्क साम्पाङको एरियाबाट हामीले किनेर ल्याएको भन्छन्। हर्क साम्पाङले गिटी बालुवा खोलेको छैन, हामीलाई पनि थाहा छ। कसरी उहाँको नाम लिएर चाहिँ हर्क साम्पाङले चाहिँ सेल गरेको, यहाँ चाहिँ उहाँले चाहिँ बेचेको, उहाँको ब्ल्याकी गरेर हामीले ल्याएको भन्ने एउटा भनाइ पनि गरेर ल्याइरहेको हामी थाहा पाउँछौँ। र सबैलाई फेरि पनि अब यो मङ्सिर पुसदेखि हामी वाल लाउनेछौँ, त्यसमा जोडिनु हुनको लागि म अहिलेदेखि नै आह्वान गर्न चाहन्छु। धन्यवाद।
एक गाडी ल्याएको छैन।
भनेपछि अब यहाँ श्रमदानबाटै बन्दैछ वाल।
हजुर,
होइन, पानी पऱ्यो भने यति डुबिन्छ, एक गाडी ल्याएको छैन अहिलेसम्म। कहाँ चाहिँ लगाएको त अनि सबै कमाइ खाने भाँडो त भयो नि यो।
हामीले 40 वर्ष अगाडिसम्म अव्यवस्थित, म त काठमाडौँको टुकुचा भन्छु, यो हाम्रो भरोल गाविसको, साबिक भरोल गाविसको यो ठाउँ टुकुचा नदी बनाएको थियो। 28देखि लिएर 38 फुटसम्म खोलाको आफ्नो भूभाग हुँदाहुँदै पनि 6 फुटमा सीमित पारिएको थियो। अहिले जत्रोसुकै बाढी आए पनि सरल बग्छ। यो हाम्रो हामी सबैको योगदान छ, यी विभिन्न राजनीतिक दलका साथीहरूको पनि योगदान छ, मेयर साहबको पनि अलिक ठुलो योगदान छ। तर बिचमा गर्दा गर्दै उहाँले चाहिँ छोडिदिनु भयो र उहाँले 11 टहरा भत्काउनु भयो, बाँकी भत्काउनु भन्ने यसैमा हाम्रो दुखेसो छ। अब हामी श्रम अभियानबाट ठिक छ, विदेशको ऋण काटेर हामी विकास गर्दैनौँ। हामी आफै थोपा थोपा उठाएर भए पनि हामी श्रम अभियानबाट हाम्रो ढुङ्गा गिटी बालुवा छ, हामीलाई सहजीकरण हाम्रा मेयर साहबले गरिदिनु पर्यो। हामीलाई सहजीकरण मेयर साहबभन्दा माथिका अशोक राईले पनि गरिदिनु भयो। उहाँ शिक्षा मन्त्री हुनुभयो अरे, खोइ के के गर्नुमा थाहा पनि छैन। अहिले कहाँ हुनुहुन्छ, उहाँको श्रीमती पनि सांसद अरे, हाम्रा ममता व्यञ्जन पनि सांसद अरे, सपना परियार पनि सांसद अरे, विजय राई पनि सांसद अरे। हामीले यत्रो अभियान लिएर जनता आफै विकास गर्छु भनेर आइराख्दाखेरि उहाँहरूले एकै राति यहाँ आएर धन्यवाद पनि भन्नुभएको छैन, सामाजिक सञ्जालबाट पनि भन्नुभएको छैन। ठिकै छ, हामी उहाँहरूलाई घोत्दैनौँ। उहाँहरूले हेरेर बस्नुहोस्, सांसदको सेवा सुविधा लिएर बस्नुहोस्, हामी काम गर्दै गर्छौँ। तर कहिलेकाहीँ आएर धन्यवादसम्म भनिदिएदेखि राम्रो हुन्थ्यो।
उहाँहरू घुम्ने कुर्सीतिर मात्रै कहाँ आउनुहुने त उहाँहरू?
भनेपछि यो टुकुचासँग तपाईँले चाहिँ दाँजिराख्नु भएको छ नि, यो खोलाको नाम चाहिँ के पो?
यो खोलाको नाम हैँटा खोला हो।
यो हैटा खोलामा चाहिँ टुकुचा खोला जस्तै गाँजिएको थियो, अतिक्रमणमा परेको थियो।
अतिक्रमण भएर 6 फुट थोरैमा थियो। हामीले भत्काएर जे होस् खोलालाई चाहिने भूभाग हामीले करिब करिब 20 फुट हुनुपर्नेमा 16 फुट लियौँ। एकैचोटि 20 फुट लिँदा पनि अलिकति धेरैजनाको चाहिँ समस्या भएको कारणले गर्दा एउटा मानवीय हिसाबले पनि हामीले 4 फुट घटाएर हामीले 16 फुट चाहिँ खोलाको भाग लिएका छौँ।
झुन्डेर कति हाम्रो पानी पस्थ्यो पहिला, अहिले पस्दैन नि त, पोहोरदेखि पस्दैन पानी, कति पानी पस्थ्यो हाम्रो
त्यसमा पनि काहीँ सहमति नभई, मिटिङ नभई सूर्यबारी एक्लै आएर फरुवा लिएर पसेको यो खोलामा, अनि त्यसपछि हामी जुटेको।
क्यामेरा ठिकै छ, दुई चारजना हुनुहुन्छ नि त, आउनु नि त।
भनेपछि अब
हजुर,
मङ्सिर पुसबाट चाहिँ तपाईँहरूले यो वाल लाउने चाहिँ
हामी वाल लाउँछौँ, हामी श्रमदानबाटै हामी वाल लाउँछौँ। जति हुन्छ देश विदेशका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, केही सहयोग गरिदिनुहुन्छ भनेदेखि हामी सहर्ष स्वीकार्छौँ। ढुङ्गा गिटी बालुवा हाम्रो छ, ट्र्याक्टर हाम्रो वडाको छ, जेसिबी हाम्रो नगरको छ। यति चाहिँ उहाँहरूले बजेट नदिए पनि यति सहयोग गरिदिनु पर्ने हुन्छ। हामी अब नेताहरूलाई पुरै घोचेर नङ्ग्याउने होइन कि हामी अब काम गरेर देखाउँछौँ। हामी जनता नेता सबैजना मिलेर गरियो भनेदेखि अझै पनि नेपाल बिग्रेको छैन, अझै पनि नेपाल खत्तम भइसकेको छैन। हामी बनाउँछौँ, हाम्रै पालामा हाम्रो गाउँठाउँ बनाउँछौँ।
भनेपछि यसो भनिराख्दाखेरि तपाईँहरूको यो कामप्रति जनप्रतिनिधिहरूको नजर चाहिँ कस्तो छ त?
जनप्रतिनिधिको नजर त अब उहाँहरू बाध्य भएर हाम्रो वडा अध्यक्षज्यू अघि आउनु पनि भयो, उहाँ सुइँ हिँडिसक्नु भएको थियो। मैले वडा अध्यक्षजीलाई एकैछिन 5 मिनट पर्खिदिनुहोस् न, एउटा बिरुवा रोपिदिएर जानुहोस् न भन्दा भन्दै अटेरी गर्दा गर्दै एकछिन बिसाएर एउटा दुईवटा बिरुवा रोप्नुभयो। उहाँ आएर बाइकबाट यसो ओर्लेर सूर्यजी ठिकै छ है मात्रै भनिदिनु भयो भने हामीलाई पुग्ने थियो कि, आएर हामी जस्तै 2 घन्टा खट्नुपर्छ भन्ने छैन, त्यति भनिदियो हुन्थ्यो। सञ्जालबाटै भए पनि सूर्यजी धन्यवाद है, काम गर्न नसके पनि मैले हेरिरहेको छु है भनिदिँदा पनि हुन्थ्यो। अब खोइ अलिकति लाजै हुन्छ अब उहाँहरूलाई।
वर्षौँ अगाडिदेखि श्रमदान गर्नुभएको छ तपाईँहरू होइन?
हजुर,
स्थानीय सरकारहरूसँग सहकार्य के भएको छ तपाईँहरूको?
मैले यो एक हप्ते फुल रोप्ने अभियान, सयपत्री फुल रोप्ने अभियान सुरु गर्नुभन्दा अगाडि पहिला मेयर साहबलाई सोध्छु, किनभनेदेखि हाम्रो राम्रो भए पनि नराम्रो भए पनि हाम्रो अभिभावक भनेको रमेश कार्की नै हो। यो ठाउँको अभिभावक रमेश कार्की नै हो। मैले उहाँलाई फोन गरेर बकाइदा मेयर साहब आइदिनु होला, तपाईँ आउनु भएन भने प्रतिनिधि पठाइदिनु होला भनेको थिएँ। उहाँले खोइ व्यस्तताले उहाँ आउनु भएन। तर हाम्रा यसै ठाउँका उपसचिव, नेपाल सरकारका उपसचिव देवेन्द्र मल्ल, जो हर्कसाम्पाङको एरियामा डिएसपी भएर 1 वर्ष कार्यरत नवराज मल्लका दाई हुनुहुन्छ, उहाँहरूको घर यहीँ माथि हो, हाम्रा छिमेकी हुनुहुन्छ। देवेन्द्र मल्ल उपसचिवजीले चाहिँ हाम्रा श्रमदाताहरूलाई म अलि कार्यव्यस्तताले आउन सकिनँ, म इटहरी बस्छु, 1500 रुपियाँ पैसाले यसो श्रमदातालाई यसो चिसो पानी खुवाइदिनु भनेर दिनुभएको थियो। हामीलाई पैसा दिनुभन्दा पनि ठिकै छ है तपाईँहरूले गरेको काम भनिँदा पनि धेरै हौसला मिल्नेछ। र म यसै मिडिया मार्फत हाम्रा देवेन्द्र दाई, हामी चाहिँ दाई भन्छौँ, नेपाल सरकारका उपसचिव अहिले बराहक्षेत्र नगरपालिकाका कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि अब यो फुल रोप्ने अभियान कति दिनसम्म चाहिँ चल्छ तपाईँहरू?
यो एक हप्ते अभियान हो, आज 5 दिन काम गरेको 4 दिन, हिजो पनि हामीले काम चाहिँ फुल रोप्ने नभए पनि अरू काम चाहिँ गऱ्यौँ। 5 दिन भइसकेको छ, हामी 7 दिनभित्रमा सक्छौँ। हामी भोलि हलेसी टोल रोप्छौँ, त्यस पछाडि पर्सि हामी तिनकुने हुँदै सायद 8 दिन जति लाग्छ होला, हामी विशाल चोकसम्म, भलाचोरीको विशाल चोकसम्म हामी पुर्याउँछौँ।
त्यहाँसम्म चाहिँ तपाईँको ऊ छ, बिरुवा पुग्छ।
हजुर,
बिरुवा कतिमा लगाइएको छ?
बिरुवा हाम्रो आमाले रोपिदिनु भएको थियो। हाम्रो श्रम अभियानमा धेरै सहयोग गर्नुहुने मेरा बुबा आमा जो वृद्ध हुनुहुन्छ, उहाँले मैले चुनावमा उठ्दा पनि आफ्नो वृद्ध भत्ताबाट 2000 पैसा दिएर छोरा यसो खर्च हुन्छ, तँलाई खर्च लाग्छ, लैजा है मेरो 2000 पैसा, त चुनावमा उठ है भनेर हौसला दिनुहुने मेरा पिता बुवा र आमा यसपालि फुल रोप्नुपर्ने छ। मैले चैत वैशाखमा भनेको थिएँ, लगभग 1 बिघाभन्दा बढी ठाउँमा आमाले बिरुवा रोपिदिएर अहिले जति पनि फुलको दलहरू छ, बिरुवा छ, हाम्रो आमाले ल्याएको मात्रै छ, अलिअलि कसै कसैले ल्याउनु भएको छ।
अलिअलि अलिअलि सहयोग गर्दै
7-8 दिनसम्म हाम्रो आमाले रोपिदिएको दल बिरुवाले पुग्दैछ, अझै 2-3 दिनलाई चाहिँ पुग्छ नै होला
ओहो, भनेपछि धेरै रोप्नुहुन्छ, अझै निकै दिन रोप्नुहुन्छ।
छ। हामी 3 दिनमा लगभग भलाचोरीको विशाल चोक जङ्गल छेउसम्म हामी पुर्याउँछौँ।
यो फुलले गाउँलाई रङ्गीचङ्गी बनाउनुको लागि रोप्नुभयो अथवा विकास भन्नुहुन्छ, के हो यो खास?
यो एउटा के छ भनेदेखि हेर्दा फुल रोपेको, सयपत्री फुल रोपेको जस्तो देखिन्छ, वास्तवमा नढाँटी भन्नुपर्दा यो सरसफाइ हो।
सफाइ नै हो।
सरसफाइ।
आम्मामा भित्रैसम्म
यहाँ कोलाका बिरुवाहरू ठुल्ठुला बकाइनाहरू भयो, त्यस्ता अहिले यहाँ ढाले छन्, ठुल्ठुला गाछी भइसकेको थियो। यो फाड्ने लक्ष्य पनि हो। अब हामी एक महिना पछाडि फुल गोड्ने बहानाले फेरि पनि हामी उम्रेका झारपात हामी सफा गर्नेछौँ र फुल पनि हुर्किनेछ। यो साबिक भरोल गाविसकै इतिहासमा सयपत्री फुल फुलाएर हामी ड्रोनबाट एउटा यस ठाउँको भिडियो बनाउन चाहन्छौँ। हेरौँ न त एकचोटि, हजुर हेरौँ न त एकचोटि यो ठाउँमा बाख्राको बकाइनो घाँस दुनियाँ दिपेर लाइन्थ्यो, झोक्सी झाक्सी हुन्थ्यो।
फुल सयपत्री फुल फुलेपछि।
बराह क्षेत्रको मेन सहरमध्ये एउटा प्रमुख सहर हो।
हो हो
एकचोटि फुलमय बनाउँदाखेरि कस्तो हुन्छ त, यो इतिहासमै पहिलोचोटि हामी यो काम गर्दैछौँ।
हो
अब हेर्दै जाउँ कतिको सफल हुन्छ।
त्यसमा नगरपालिकाले कसैले साथ गर्नुभयो भने अशोक धुपी त्यो पनि रोप्ने योजना छ।
हो,
हो हो। भनेपछि रङ्गी जङ्गी गाउँलाई चाहिँ आफ्नो ठाउँलाई चाहिँ बनाउने लक्ष्य हुनुहुन्छ।
हामीलाई उहाँ आमाले सही भन्नुभयो, देश विदेशमा रहनुभएका साथीहरूले दुई चार बोट धुपी सहयोग गर्नुहुन्छ भनेदेखि हामी रोपेर उहाँहरूको नाममा, उहाँहरूको बुवा आमाको परिवारको नाममा हामी रोपिदिएर त्यसलाई हुर्काउने बढाउने जिम्मेवारी हामी लिनेछौँ।
ल लागि धेरै धेरै धन्यवाद।
के गर्छ टेन्ट बनाउन त है।
धेरै धेरै धन्यवाद यहाँसम्म दुःख गरेर आइदिनु भयो। हामीले यो गुण त तिर्न सक्दैनौँ होला।
खोलामा नहाल्नु न, उभै फाल्नु,
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, हस्।
खोरमा लान्छ त्यो अल्झाउँछ।
नमस्कार, तपाईँ नि बिरुवा रोप्नुभयो?
नमस्कार, म बिरुवा सम्मेलन भइरहेछु,
अह, रोप्नु आउनुभयो। सधैँ आउनुहुन्छ तपाईँ?
आइराखेको छु।
कति वर्ष पुग्नुभयो?
77।
77। 77 वर्षको उमेरमा पनि यसरी श्रमदान गर्नु रहर हुत भएर आयो, किन होला नि यसरी?
यो किन हराभरा हुँदाखेरि सबैलाई राम्रो, यो फोहोर मात्रै भयो जता।
हो हो।